एमाले विभाजित गरेर नयाँ पार्टी खोलेको 2 वर्षपछि असोज 2 गते एमाले कार्यालय च्यासल पुगेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल निकै खुसी देखिन्थे। पार्टीभित्र खटपट बढाएका उनी संविधान सभाका अध्यक्ष तथा एमाले उपाध्यक्ष नेम्बाङको स्मृतिमा आयोजित कार्यक्रममा केपी शर्मा ओलीसँगै एकै ठाउँमा देखिए। हुन पनि समाजवादीलाई पार्टीको मान्यता समेत नदिएको एमाले उसैका नेतालाई औपचारिक कार्यक्रममा बोलाएको सम्भवतः यो पहिलो कार्यक्रम नै थियो। यो एउटा कारण त नेम्बाङ र खनालको एउटै गृह जिल्ला हुनु थियो भने पछिल्लो समय एमाले र समाजवादी मिल्नुपर्ने उनको व्याख्याले समेत यसमा भूमिका खेलेको बुझ्न गाह्रो थिएन। केही समय अघि मात्रै फर्किने हो भने पनि पार्टीमा आउन चाहने अन्य पार्टीकालाई समेट्न भन्दै एमाले उमेर हद हटाएपछि चर्चामा परेका व्यक्ति झलनाथ खनाल समेत थिए। नेकपा एकीकृत समाजवादी नेता मुकुन्द न्यौपाने त एमाले प्रवेश गर्दै खनालले पनि यही बाटो रोज्ने बताउँदै आएका थिए। समाजवादीको अस्तित्व नै सङ्कट रहेको परिस्थितिमा पार्टीभित्र देखिएको दुई धारमा एक धारले एमाले रोज्ने अरू धेरैको विश्लेषणका बीच खनाल त्यसको नेतृत्वकर्ता हुने गाईगुई समेत चल्यो। तर त्यसको क्षति समाजवादी मोर्चाले केही कम गरे पनि खतरा नै टरेको भने छैन। यही परिस्थितिमा एकीकृत समाजवादीमा दुई धार अझ बढ्न थालेको छ भने अध्यक्ष माधव कुमार नेपाल र खनाल सार्वजनिक रूपमै आरोप प्रत्यारोपमै उत्रिन थालेका छन्। गठबन्धनभित्र काङ्ग्रेसलाई मुख्य शत्रु ठानेर अघि बढ्नुपर्ने तथा माधवले माओवादीसँग पार्टी मिसाउन लागेको आरोप लगाउँदै आएका खनालले एमालेको सार्वजनिक कार्यक्रममै पुगेर कम्युनिस्ट मिल्नुपर्ने बताए। यसरी एकातर्फ माओवादीसँग मिल्न नसक्ने बताउने र अर्कातर्फ नेम्बाङप्रतिको सच्चा श्रद्धाञ्जली नै कम्युनिस्ट एकता हुनुपर्ने बताउने उनको आशय बुझ्न कठिन छैन।
भोलि हामी यो पार्टी एकताबद्ध गर्छौँ। हेर्नुहोस्, यो पार्टी एकताबद्ध हुन्छ। एकताबद्ध नहुनुका केही कारणहरू छन्, ती कारणहरू बिस्तारै निवारण हुन्छन् र सही वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा एकता हुन्छ कम्युनिस्टहरूको बिचमा। त्यो बिस्तारै निर्माण हुन्छ। आम कार्यकर्ताको भावना विकास गरिरहेको छ र कम्युनिस्ट आन्दोलन एक न एक दिन एकता हुनुको कुनै विकल्पै छैन।
हुन त खनालको असन्तुष्टि अन्तरपार्टी निर्देशन अपानीबाट अझ बढेको हो। यसले पार्टीमा कोत पर्व नै ल्याउन सक्ने चेतावनी दिएका उनी आगामी महाधिवेशनमा नेतृत्वका लागि लड्दैछन्, तर त्यसलाई ब्रेक गर्ने गरी माधवले पार्टीभित्र गुटबन्दी थालेको उनको बुझाइ छ। फलत माधवभन्दा ठ्याक्कै विपरीत अभिव्यक्ति दिँदै आएका उनी कहिले जनताको बहुदलीय जनवादमा प्रश्न उठाउँदै आएका छन् भने कहिले पार्टीमा देखिएको पलायनको कारण माधव देखाउन थालेका हुन्। त्यस्तै आफ्नो पार्टीलाई गठबन्धनबाट हटाउने षड्यन्त्र भइरहेको र त्यसका लागि आफ्नै नेताहरूले मलजल गरेको नेपालको भनाइरहँदा खनाल सरकारकै आलोचनामा उत्रिँदै आएका छन्। यसैको जवाब पार्टीको हित चाहनेले बाहिर नभई पार्टीभित्रै ज्ञान दिनुपर्ने भन्दै खनाल विरुद्ध व्यङ्ग्य कसेका माधवले खनालको एमालेप्रतिको नरमतामा पनि प्रश्न उठाएका छन्। अहिलेको गठबन्धन नै नेकपा यसको बलमा बनेकाले यसलाई नै बलियो बनाउनु पर्ने बताउने माधव काङ्ग्रेस चिड्याउने र एमाले खुसी पार्न खोज्नु आफ्नो पार्टीलाई सिद्ध्याउने कुरा भएको नै बताउन थालेका हुन्।
अहिले गठबन्धनको सरकारमा छ। अहिले गठबन्धनको सरकारलाई छोड्ने कुरा कसैले गर्छ भने त्यो हाम्रो पार्टीलाई सिद्ध्याउन खोज्ने कुरा मात्रै हो। अहिले नेपाली कङ्ग्रेसलाई शत्रु बनाएर अनि बिच्क्याएर अनि अरू कसैलाई खुसी पार्न खोजिएको छ भने यो हाम्रो सिङ्गो अभियानलाई धराशायी पार्न खोजेको कुरा मात्रै हो। त्यस हुनाले हामी त्यो दिशामा जान सक्दैनौँ।
हुन त खनाल नेम्बाङको निधनपछि खाली भएको इलाम 2बाट उम्मेद्वार बन्ने भित्री इच्छामा रहेको बुझ्न समेत गाह्रो छैन। जहाँ एमाले पार्टी प्रवेश गरे त्यो अवसर दिन सक्ने विश्लेषणका बीच एमालेप्रतिको उनको नरमपना यसैको उपज हुन सक्ने आकलन गर्न सकिन्छ। यद्यपि यसले पार्टीको आगामी नेतृत्वका लागि वातावरण बनाउने फाइदा समेत खनाललाई छ। यता एमाले पनि यसैलाई उचाल्न सके एकीकृत समाजवादीमा मात्र नभई गठबन्धनमै पहिरो जाने आशामा पर्ख र हेर नै गरिरहेको छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।